नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट शुक्रबार बिहान 10 बजेको समाचारपछि सुन्न सक्नुहुन्छ। साथै शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। तपाईको अनुकूल समयमा अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको साहित्य संसार कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार डाक्टर अमर गिरी। डाक्टर गिरी मूलत प्रगतिशील धारका सशक्त कवि हुनुहुन्छ। डाक्टर गिरीले नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषदको सदस्य एवं काव्य विभाग प्रमुख, चलचित्र विकास बोर्डको कार्यकारी अध्यक्ष र प्रगतिशील लेखक संघको अध्यक्ष रही कार्य सम्पादन गरिसक्नु भएको छ। आज हामी डाक्टर गिरीसँग साहित्यसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्दै उहाँका केही रचना सुनाउने प्रयास गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ साहित्यकार डाक्टर गिरीलाई कार्यक्रम साहित्य संसारमा। स्वागत छ डाक्टर साहब कार्यक्रम साहित्य संसारमा।
धन्यवाद छ सरोजजी।
डाक्टर साहब, कसरी अहिले समय व्यतीत गरिरहनु भएको छ, यही प्रसङ्गबाट कुरा अगाडि बढाउँ।
अहिले अब लेखन साथसाथै भाषा आयोगका कामहरू, सामाजिक भेटघाट, यी नै हुन् अहिलेका काम कुरा भनेका, या अहिलेको मेरो दिनचर्या भन्यो भने यही हो।
तपाई आफै प्रगतिशील चिन्तन भएको व्यक्तित्व हुनुहुन्छ। साहित्यलाई समाज रूपान्तरणको एउटा मुख्य आधार मान्ने गरिन्छ। नेपाली साहित्यले समाज रूपान्तरणमा कस्तो भूमिका खेलेको छ, तपाई के पाउनुहुन्छ?
नेपाली साहित्यले नेपाली समाजको रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। नेपाली भाषामा या अन्य भाषामा, नेपालका अन्य मातृभाषामा लेखिएका सबै साहित्यिक रचनाहरूले नेपालको सामाजिक रूपान्तरणमा भूमिका खेलेका छन् भनिकन म भन्दिनँ। जीवन विरोधी चिन्तन राख्ने साहित्यिक रचनाहरू पनि लेखिएको पाउँछौँ हामी। शून्यवादी दृष्टिकोण राख्ने, अत्यन्त निराशावादी दृष्टिकोण राख्ने यस्तो भावभूमिका रचनाहरू पनि लेखिएका छन्। ती रचनाहरूले सामाजिक परिवर्तनमा भूमिका निर्वाह गर्दैनन्, बरु तिनको भूमिका समाजको परिवर्तनमा बाधक बन्ने हुन्छ। तर नेपाली साहित्यको धेरै ठुलो अंशले नेपाली समाजको रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। जस्तो आधुनिक युगको आरम्भ भए पछिकै कुरा गर्ने हो भने पनि कविताकै कुरा गरौँ, नेपाली कविताको जो विद्रोही स्वर छ, सामाजिक स्वर छ, त्यो स्वरले नेपाली समाजको परिवर्तनका निम्ति भूमिका सम्पादन छ। सिद्धिचरण श्रेष्ठका कवितालाई उदाहरणका निम्ति अगाडि सार्न सकिन्छ, गोपाल प्रसाद रिमालका कवितालाई उदाहरणका निम्ति अगाडि सार्न सकिन्छ, देवकोटाका कविता, धरणीधर कोइरालाका कविता, गोकुल जोशीका कविता, केवलपुरी किसानका कविता, युद्ध प्रसाद मिश्रका कविता, हामी अरू पनि धेरै स्रष्टाहरूलाई अगाडि सार्न सक्छौँ जसका रचनाले नेपाली समाजको परिवर्तनमा भूमिका निर्वाह गरेका छन्। ती रचनाहरूको पठनबाट मानिस प्रभावित भएको छ, केही गर्नका निम्ति उत्प्रेरित भएको छ। ती रचनाहरूले मानिसमा परिवर्तनकारी चेतनाको विकासमा भूमिका सम्पादन गरेका छन्। जो धरणीधर कोइरालाको जागरणमूलक कविताले राणा शासनका विरुद्धमा नेपालीहरूलाई लाग्न, सक्रिय हुन प्रेरणा दिए। गोपाल प्रसाद रिमालका क्रान्तिकारी विद्रोही रचनाले राणा शासनको विरुद्धमा नेपाली युवाहरूलाई लाग्न प्रेरित गरे। सिद्धिचरण श्रेष्ठका कविताहरूको पनि यही कुरा सन्दर्भ आउँछ। उनका कविताले पनि यो भूमिका सम्पादन गरेका छन्। मैले अघि नै अरू पनि कविहरूको नाम लिएको छु। कविता मात्रै होइन, आख्यानले पनि यो भूमिका सम्पादन गरेका छ। हृदयचन्द्र सिंह प्रधानका आख्यानात्मक कृतिहरू अरू पनि हामी उदाहरण दिन सक्छौँ। त्यसैले नेपाली समाजको रूपान्तरणमा नेपाली साहित्यले महत्त्वपूर्ण भूमिका सम्पादन गरेका छ। त्यो भूमिका अहिलेसम्म पनि सम्पादन भइरहेछ। अहिले लेखिएको जो नेपाली साहित्य छ या मातृभाषा, नेपालका अन्य मातृभाषामा लेखिएका साहित्यिक रचनाहरू छन्, ती साहित्यिक रचनाहरूले समाजलाई गति दिने, ऊर्जा दिने, त्यसलाई रूपान्तरित गर्ने दिशामा भूमिका सम्पादन गरिरहेछन्।
तपाईले यसो भनिरहँदा पनि पछिल्लो समयका जति पनि साहित्यिक सिर्जनाहरू छन् त्यसले समाजलाई जोड्न नसकिरहेको हो कि जस्तो पनि देखिन्छ। जुन तपाईले अघि उदाहरण दिनुभयो त्यो बेलाको अवस्थालाई हामीलाई यस्तो थियो भन्ने कुराको जानकारी दिइरहेको छ। अहिले पनि हामी कतिपय साहित्य हेरेर इतिहासमा यस्तो भएको थियो भन्ने कुराको हामी अहिले अध्ययन गरिरहेको छौँ। तर अहिलेको पछिल्लो जुन साहित्य सिर्जना छ त्यसले समाजलाई काहीँ न काहीँ छोड्दै गएको हो कि जस्तो देखिन्छ। तपाई के भन्नुहुन्छ?
त्यस्तो होइन। अहिलेको साहित्यमा सामाजिक चेतना बलियो छ, त्यसलाई कमजोर छ भन्न मिल्दैन। बरु के हो भने नेपाली साहित्यमा खास गरिकन 40को दशक पछाडि यो आइडेन्टिटी कन्सियसनेस भन्छौँ हामी, पहिचानको चेतना, सचेतता, आफ्नो अस्तित्वप्रति, अस्मिताप्रतिको चेतनामा विकास हुन सुरु गर्यो 40को दशक यता। अब अलिअलि अलि पहिले पनि थियो, तर खास गरिकन 46 सालको आन्दोलनले जुन परिवर्तन लिएर आयो अनि संसार जसरी साँगुरो हुँदै गयो, त्यसले मानिसमा पहिचानको चेतना, जातीय चेतना, सांस्कृतिक चेतनाको निर्माण पनि हुँदै गयो अनि त्यो ढङ्गले साहित्य लेख्न सुरु गरियो। आजसम्म आइपुग्दाखेरि हामी पहिचानको चेतना फराकिलो भएको पाउँछौँ, त्यो बलियो भएको पाउँछौँ। यो जो पहिचानको चेतना छ, पहिचानको चेतनामा अलिअलि पृथक दृष्टिकोणहरू, अलि भिन्न हुने खालको दृष्टिकोण हामी देख्छौँ, जसको आलोचना म आफूले गर्दै पनि आएको छु। जस्तो अङ्ग्रेजीमा भन्दाखेरि यसलाई फ्रेगमेन्टेसन भनिकन भन्छ, हामी नेपालीमा यसलाई विखण्डन भनिकन भन्छौँ। अलिअलि विखण्डनको चेतना कतिपय रचनामा देखिने हो कि सिङ्गो नेपाली समाजलाई एक सूत्रमा बाँध्नुपर्ने खाँचो छ, तर चिज अन्ततिर गइरहेछ।
त्यति मात्र होइन, नकारात्मक कुराहरूलाई चाहिँ बढी उठान गरेको जस्तो पनि देखिन्छ। तपाईँले विखण्डनको कुरा त गर्नुभयो, तर त्यो मात्र नभएर साहित्यले जुन सकारात्मक ऊर्जा दिनुपर्ने ठाउँमा त्यो चाहिँ नकारात्मक पाटोलाई उजागर गरिदिएर त्यसकै प्रचार प्रसार मात्रै गरिरहेको हो कि जस्तो पनि देखिन्छ पछिल्लो साहित्यिक सिर्जनाहरू हेर्ने हो भने हामीले।
मैले पहिचानको कुरा गर्दै थिएँ, तर पहिचानको साहित्यलाई पनि हामीले नेगेटिभ रूपमा हेर्न हुन्न भन्छु म, नकारात्मक रूपमा हेर्न हुन्न। मैले सन्दर्भवश अलिअलि त्यस्तो देखिन्छ भनेको हो, तर उनीहरू पनि नेपाली समाज एकताबद्ध भइकनै अगाडि बढ्नुपर्छ भन्ने पक्षमा रहेको देखिन्छ समग्र उनीहरूको रचनालाई मसिनोसँग निहाल्यो भने। तर उनीहरूमा अलिकति विद्रोह हामी पाउँछौँ। त्यो कस्तो विद्रोह भने हाम्रो भाषा इतिहासदेखि दबाइयो, हाम्रो संस्कृति इतिहासदेखि दबाइयो, हाम्रो पहिचानलाई इतिहासदेखि दबाइयो, हामी सीमान्तकृत भयौँ, हामी मूलधारमा आउन सकेनौँ, आउन दिएन। त्यसबाट, त्यो बुझाइबाट, त्यो बोधबाट जन्मने पीडा, जन्मने आक्रोश वा विद्रोह जे भन्नुहोस्, त्यो पहिचानको जो मूल स्वर भएको साहित्य छ त्यो साहित्यमा अलि बढी पाइन्छ। अनि कहिलेकाहीँ त्यो थोरै अराजक बनेको हामी देख्छौँ। विद्रोह कहिलेकाहीँ अलिकति अराजक हुन्छ नि त, आक्रोश एकदमै अनुशासित त हुन्न, आक्रोशले अलिकति आफ्ना सीमाहरू तोड्छ, भत्काउँछ, अनि हामीलाई त्यस्तो लाग्छ। तर पनि त्यसको मूलभूत जो स्वर छ त्यो मूलभूत स्वर भनेको नेपाली समाजलाई विखण्डन गर्ने होइन, नेपाली समाजलाई आपसमा बाँध्ने नै हो, एकताबद्ध गर्ने नै हो। एउटा कुरा यो भयो। दोस्रो कुरो, समाज तपाईले जो गर्नु हो कि पछिल्लो कालखण्डका रचनाहरूमा यस्तो स्वर पाइन्छ भनिकन, अब म आफू साहित्यको विद्यार्थी भएको कारणले गर्दाखेरि र लगभग म आफू सबै विधाका प्रकाशित कृतिहरूको अध्ययन गर्ने मान्छे पनि भएको हुनाले मैले सकेसम्म असाध्यै कमजोर कृतिहरूदेखि बाहेक राम्रो लेख्ने जति पनि रचनाकारहरू छन् ती रचनाकारका रचनाहरू म आफै किनेर पढ्छु, पुस्तकहरू म आफै किनेर पढ्छु र मेरो आफ्नो अध्ययनको आधारमा म आफू त्यस्तो देख्दिनँ। के भने प्रगतिशील चेतना भएका रचनाहरू एकातिर छन्, गैर प्रगतिशील चेतनाका रचनाहरू छन्, तर गैर प्रगतिशील चेतनाका रचनाहरूको ठूलो अंश पनि आजको जो यथार्थ छ यो यथार्थप्रति असन्तुष्ट भएको देखिन्छ, आलोचनात्मक भएको देखिन्छ। यहाँ प्रगतिशील भन्ने शब्दको प्रयोग मैले प्रगतिवादी भन्ने अर्थमा पनि प्रयोग गरिरहेको छु, यसलाई ख्याल गरौँला। जो प्रगतिवादी स्रष्टाहरू छन्, प्रगतिवादी उनीहरूले रचना गरेका प्रगतिवादी सृजनाहरू छन्, उनीहरू र उनका रचनाले नेपाली समाजको आधारभूत रूपान्तरण चाहन्छन्।
जो गैर प्रगतिवादी रचनाहरू छन्, गैर प्रगतिवादी रचनाहरूको पनि धेरै ठुलो अंशमा हामी आलोचनात्मक चेतना पाउँछौँ। आजको विकृति विसङ्गति प्रति आक्रोश पाउँछौँ। समाजमा उनीहरूले सङ्गति खोजिरहेको पाइन्छ। अहिलेको जो अँध्यारो स्थिति छ, कुरूप यथार्थ छ, यो कुरूप यथार्थको अन्त हुनुपर्छ भन्ने धारणा उनीहरूले पनि व्यक्त गरिरहेको पाइन्छ। त्यसैले अहिलेको गैर प्रगतिवादी लेखनको ठुलो अंश आजको यथार्थप्रति आलोचनात्मक छ। आजको यथार्थ धेरै सुन्दर छैन, तपाईँ हामीले देखिरहेछौँ। हजुर
हो, तपाईँले त्यसो भनिरहँदा पनि जस्तै साहित्य त एउटा राज्य व्यवस्थाको ऐना हो नि, त्यो ऐना जुन सकारात्मक पाटोलाई हामीले देखाउन सक्यौँ त्यो ऐनाबाट भने, अथवा सुन्दर पक्षलाई हामीले देखाउन सक्यौँ भने त्यसले एउटा जागरण ल्याउने र समाज रूपान्तरण, हामीले पटक पटक कुरा गर्छौँ, समाज रूपान्तरण गर्नलाई साहित्यले भूमिका खेल्न सक्थ्यो होला।
हजुर। अहिले खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेपछि नेपाली राजनीति त्यति राम्रो छैन, यसलाई हामीले स्वीकार गर्नुपर्छ भन्छु म। पार्टीहरूले पनि स्वीकार गर्नुपर्छ अनि पार्टीका समर्थक शुभेच्छकहरूले पनि त्यो यथार्थलाई, पार्टी प्रतिबद्ध कार्यकर्ताहरूले पनि त्यो यथार्थलाई स्वीकार गर्नुपर्छ। मूलतः नेतृत्वले त्यो यथार्थलाई स्वीकार गर्न सक्नुपर्छ। निसन्देह तपाईँले भने जस्तो नेपाली समाज उही ठाउँमा छैन, केही परिवर्तन भएको छ, यसका उज्याला पक्षहरू पनि छन्। ती उज्याला पक्षहरू पनि साहित्यमा आउनुपर्छ र त्यो आएको पनि छ, फेरि आउँदै नआएको भन्ने छैन। तर अहिलेको यथार्थ धेरै विसङ्गत छ अनि साहित्यले बढी आलोचनात्मक भूमिका निर्वाह गर्छ र गर्नुपर्छ भन्छु म। साहित्यको काम यथार्थको प्रतिबिम्बन गर्ने हो र त्यो प्रतिबिम्बनका माध्यमबाट सुधारका निम्ति, परिवर्तनका निम्ति आवश्यक सन्देश पनि दिने हो। यदि साहित्यले उज्यालो मात्रै देख्न थाल्यो, अँध्यारो देखेन भने त्यो साहित्य पनि साहित्य रहँदैन। त्यसैले मैले भनौँ, अब तपाईँले भने जस्तो नि अहिलेको जो उज्यालो पाटो छ त्यो उज्यालो पाटो भन्दा साहित्यकारहरू बढी अहिलेको जो अँध्यारो पक्ष छ यो अँध्यारो पक्षमा बढी केन्द्रित छन्। उनीहरूले त्यो चिजको आलोचना अलि बढी गरिरहेछन्, तर उज्यालो चिजको प्रशंसा नगरिएको होइन है। मुक्त कण्ठले गणतन्त्रको, सङ्घीयताको, लोकतन्त्रको गीत पनि स्रष्टाहरूले गाइरहेछन्।
होइन, यहाँ त कस्तो हुन थाल्यो भने गणतान्त्रिक व्यवस्था नै खराब हो कि भन्ने जस्तो खालको भ्रम पार्ने गरी एक हिसाबले भन्ने हो भने साहित्य सिर्जनाहरू अगाडि बढेको हामी देख्छौँ, जुन व्यवस्थालाई हामीले सही ढङ्गले पूर्ण रूपमा प्रयोगै गर्न पाएको छैनौँ।
अनि त्यसो भन्न अलि मिलेन भन्छु है मैले, पूर्ण रूपमा प्रयोग गर्न पाएको छैनौँ भन्न अलि मिलेन।
किनभने हामी त विभिन्न सङ्घीय कानुनै अझै निर्माण गर्ने चरणमै छौँ। प्रदेशको संरचना बनिसकेको छ, तर प्रदेश कानुनहरू अझै बन्ने त्यही रफ्तारमा छन् अगाडि बढेका। स्थानीय सरकार पनि त्यसरी नै अगाडि बढेको छ, सम्पूर्ण रूपमा कानुन बनिसकेको अवस्था छैन। त्यो हिसाबले हेर्दाखेरि त गणतन्त्र संस्थागत गर्नको लागि जति समय चाहिन्थ्यो त्यो समय होला ढिला सुस्ती आफ्नो ठाउँमा छ, जुन रफ्तारमा गणतन्त्र संस्थागत भएर अगाडि बढ्नु पर्थ्यो त्यो भएको छैन। त्यो पाटोमा कुरा गर्न सकिन्छ, त्यो पाटोमा सिर्जना गर्न सकिन्छ। तर यहाँ हामी के देख्छौँ त भन्दाखेरि साहित्यले गणतन्त्र नै बेठिक हो कि जस्तो ढङ्गले पनि विषयवस्तुहरू चाहिँ उठान गरिदिने र त्यो एउटा जनमानसमा चाहिँ भ्रमित पार्ने काम पनि गरेको हो कि जस्तो जस्तो देखिन्छ।
अब यसलाई कसरी हेरौँ भने एक थरी अहिलेको व्यवस्था सिद्धिए हुन्थ्यो भन्ने पक्षमा छन्। ती हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति लडेका होइनन्, ती पुराना चिन्तन बोक्नेहरू हुन्। अलि सपाट राजनीतिक भाषामा भन्यो भने पुनरुत्थानवादी शक्तिहरू हुन्। त पुनरुत्थानवादी शक्तिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्नका निम्ति अनेकन ढङ्गले क्रियाशील छन्। अब त्यसभित्र अब अलिअलि कोही साहित्य लेख्नेहरू पनि छन्, उनीहरूबाट बेला भगत त्यस्तो अभिव्यक्ति आउँछ, एउटा पाटो त्यो भयो। तर अर्कातिर वामपन्थी प्रगतिशील लोकतान्त्रिक स्रष्टाहरू छन्, उनीहरू अलि बढी आलोचनात्मक छन् र उनीहरूको आलोचनाको ध्येय सुधार हो, ध्वंस होइन, निर्माण हो। उनीहरूले आफ्ना रचनाहरू मार्फत जो आलोचना गरिरहेछन् त्यो आलोचनाको मूल भावको राजनीतिक पार्टीहरू सुध्रिउन्, परिवर्तनले ल्याएका दिएका जो उपलब्धिहरू छन् ती उपलब्धिहरूको अनुभूति जनताले गर्न पाउन्, मुलुक समृद्ध बनोस्, अगाडि बढोस् भन्ने नै हो। परिवर्तनको प्रक्रिया अझ सशक्त ढङ्गले अगाडि जाओस् भन्ने नै हो। त्यसलाई हामीले त्यसरी हेर्नु पर्यो। ती रचनाहरू अहिलेको सिस्टमलाई समाप्त गर्ने ध्येयले अहिलेका जो लोकतान्त्रिक शक्तिहरू छन्, वामपन्थी शक्तिहरू छन्, जसको नेपालमा परिवर्तन ल्याउनका निम्ति धेरै ठूलो भूमिका छ, त्यसलाई समाप्त गर्ने हिसाबले ती रचनाहरू सिर्जिएका छैनन्। हामी सबै स्रष्टाहरू हिजो आन्दोलनमा लागेरै आएका हौँ। मेरै कुरा गर्नुहोस्, अब म धेरै पटक प्रहरी हिरासतमा गएको छु, दुई दुई पटक म जेल परेको छु। बानेश्वरमा 62-63 सालको आन्दोलनमा बानेश्वरमा प्रदर्शन गर्ने बेलामा म झन्नै मारिएको होइन, त्यहाँ कार्यक्रमको सञ्चालन नै मैले गरिरहेको थिएँ। मैले मेरो उदाहरण गरेँ दिएँ, तर मेरो मात्रै कुरा होइन, हामी सयौं स्रष्टाहरू, हजारौं स्रष्टाहरू 62-63 सालको आन्दोलनमा सडकमा आयौँ। हामीले कार्यक्रम सञ्चालन गर्यौं मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म। त राजतन्त्रको अन्तका निम्ति, गणतन्त्रको स्थापनाका निम्ति स्रष्टाहरूले धेरै ठूलो योगदान दिएका छन्। 7 सालको आन्दोलनमा पनि स्रष्टाहरूले त्यत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गरे हुन्। मैले अघि नै नाम ल्याएको थिएँ, गोपाल प्रसाद रिमाल, सिद्धिचरण श्रेष्ठदेखि लिएर देवकोटा, यी सारा सब स्रष्टाहरूले खपेको जो पीडा छ, खपेको जो कठिनाई छ आन्दोलनका निम्ति, परिवर्तनका निम्ति, त्यो वास्तवमा ऐतिहासिक छ, स्मरणीय छ। त्यसैले जो स्रष्टाहरूले इतिहासमा लडिकन परिवर्तन ल्याएका छन्, ती स्रष्टाहरूले यो परिवर्तनलाई त अझ समृद्ध गर्न चाहन्छन्। तर उनीहरूको चिन्ता के हो भने कतै राजनैतिक पार्टीहरूमा रहेका कमजोरीका कारणले, हाम्रो सिस्टममा रहेका कमजोरीहरूका कारणले हामीले त्यत्रो सङ्घर्ष गरेर बलिदान गरेर लिएर आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै समाप्त हुने त होइन। त्यही चिन्ताबाट उनीहरूका रचनाहरूमा हामी आलोचनात्मक चेतना अलि बढी आएको देख्छौँ। र मैले अघि नै पनि भने, अहिलेका जो राजनीतिक शक्तिहरू छन्, यी राजनीतिक शक्तिहरूमा कमजोरी पनि छन्। ती कमजोरीहरूलाई उनीहरूले सच्याउनु पनि पर्छ, किनभने उनीहरू नै हो यो देशलाई कसरी अगाडि बढाउने भन्ने शक्ति। उनीहरूले आफ्नो कमजोरीको सिंहावलोकन गर्न सकेनन्, रचनात्मक आलोचनालाई ग्रहण गर्न सकेनन् र उनीहरू बढी नकारात्मक हुँदै गए भने त यो सिस्टम एक दिन जान पनि सक्छ। हामीले देखिरहेछौँ के पञ्चायत आउला र भनेर सोच्या हुँदा हुन् र पञ्चायत आउला भनेर कसैले सोच्या हुँदो हो र? 2/3 मेजोरिटी थियो नेपाली कङ्ग्रेसको 15 सालको आम निर्वाचनबाट आएको, तर गयो त। त्यसैले अहिलेको जो उपलब्धि छ, यो उपलब्धि गुम्दैन भन्न कसरी भन्न सकिएला र? हाम्रा कमजोरीहरूलाई हामीले नछिमल्ने, कमजोरीहरू बढ्दै जाने। अब यो त नाङ्गो सत्य हो नि, हामीले यति धेरै गर्यौँ भनेर अहिले मान्छेलाई कन्भिन्स गर्न सक्छौँ हामी? हामीले गर्नुपर्ने त गर्न सकिरहेको छैनौँ, अवसर हुँदा हुँदै पनि हामीले गर्न सकिरहेको छैनौँ के हामीमा समस्या। जस्तो भ्रष्टाचार बढेको कुरा साँचो हो, बढेकै होइन, कहाँ भ्रष्टाचार छँदै छैन कसैले भन्न सक्छ? अलिअलि छ पनि कसैले भन्न सक्छ? सक्दैन। भ्रष्टाचार गजबले बढेको छ, त्यसलाई छिमल्न हामीले सकेकै छैनौँ। अब दैनिक 2-3 हजार युवाहरू देश छोडेर बाहिर गएकै छन्। अब अहिलेको ग्लोबलाइज दुनियाँले एक किसिमको संस्कृतिको निर्माण गरेको छ, त्यो संस्कृतिले पनि यहाँ काम गरेको छ भनेर भन्न सकिन्छ, म पनि भन्छु। तर कुरो त्यति मात्रै त होइन। हामीले आर्थिक विकास गर्न नसक्दाखेरि, हामीले सांस्कृतिक सामाजिक रूपान्तरण गर्न नसक्दाखेरि, हामीले उपयुक्त दिशा आजको युवा पंक्तिलाई दिन नसक्दाखेरि पनि त यो स्थितिको निर्माण भएको हो नि। त यसलाई त हामीले स्वीकार गर्नु पर्ला नि त। होइन यत्रो भएको छ, देख्दै नदेख्ने बेकार आलोचना मात्रै गरेछ भनेर भन्न थाल्यो भने त्यो प्रत्युत्पादक हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले अहिलेको जो साहित्यमा हामी आलोचनात्मक चेतना पाउँछौँ त्यसको मूल स्वर भनेको यथास्थिति पुनरुत्थानवादी सोच राख्नेहरूदेखि बाहेक ती स्रष्टाहरू जो हिजो परिवर्तनका निम्ति सङ्घर्षरत रहे र आज पनि उनीहरू परिवर्तनका मर्महरूप्रति प्रतिबद्ध छन्, त्यो कार्यान्वयन होस् भन्ने चाहन्छन्, उनीहरू चाहिँ आलोचनात्मक हुनुको एउटै कारण भनेको यो स्थिति सुध्रियोस् भन्ने नै हो, रचनात्मक दृष्टिकोण नै हो भन्ने लाग्छ मलाई।
अब हामी संवादलाई रोकेर केही रचना सुनौ। आजको लागि तपाईसँग पहिलो रचना के छ?
धन्यवाद छ सरोजजी। यो कविताको शीर्षक छ म भित्र। म भित्र पनि एउटा कोइली छ, हृदयका हाँगाहरूमा बसेर कहिले कहिले मनको आकाशमा उड्दै माथि माथि, कहिले जीवनका हरिया पातहरूका बीचमा नदेखिने गरेर लुकेर, कहिले आँखाहरूको गहिराईमा पसेर र निथ्रुक्क भिजेर आँसुले, कहिले क्रोधका गुफाहरूमा पसेर र त्यहाँबाट लावा बनेर निस्केर कुहु कुहु गर्छ, गरिरहन्छ धेरै बेरसम्म, र त्यो कविता बनेर पोखिन्छ धरतीभरि।
अब हामी प्रसङ्गलाई अलिकति बदलौँ। युवा पुस्ताहरू साहित्यतर्फ निकै बढी आकर्षित भएको हामी देख्न सक्छौँ पछिल्लो समय। यो एक हिसाबले हेर्दाखेरि साहित्य अथवा भाषा संस्कृतिको विकास र सम्वर्धनको लागि सकारात्मक कुरा हो। तर जो युवा यसरी साहित्यतर्फ आकर्षित भइरहेको छ उनीहरूले कस्तो विषयहरूलाई उठान गर्नुपर्छ अथवा साहित्य सिर्जनामा के गर्दाखेरि अझ सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ? तपाईँ एकजना प्राज्ञिकको हिसाबले काव्य विभाग प्रमुखको रूपमा पनि काम गरिसक्नु भएको छ। त्यो अनुभवको आधारमा युवाहरूले समाजका कस्ता विषयलाई चाहिँ उठान गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
साहित्यको पठनमा हिजोको तुलनामा विकास भएको छ, यो सही कुरा हो। हिजोको तुलनामा आज कृतिहरू अलि बढी बिक्छन्, किनिन्छन्। युवाहरूको ठुलै संख्या छ जसले साहित्यिक कृतिहरू किन्छ र पढ्छ। खास गरेर आख्यानमा उनीहरूको अलि बढी रुचि देखिन्छ। त्यसपछि निबन्धात्मक रचनाहरू आउँछन्, त्यसमा उनीहरूको रुचि पाइन्छ। कविता पनि पढिन्छ, तर कविताका पुस्तकहरू फेरि कम बिक्छन्। कविता पढिन्छ, कविता सुनिन्छ, कविताको चर्चा पनि गरिन्छ, तर आख्यानका कृतिहरू जसरी, निबन्धात्मक कृतिहरू जसरी कविताका कृतिहरू कमै बिक्छन्। असाध्यै चर्चित एकाध कृतिहरूलाई छोडिदिने हो भने कविताका कृतिहरू हामी कम बिकेको पाउँछौँ। त्यसैले यो राम्रो पक्ष हो। हिजोको तुलनामा पाठकहरूको वृद्धि भएको छ, साहित्य अलि बढी बिक्छ। तर जुन रूपमा साहित्यका पाठकहरू बढ्नु पर्ने हो, कृतिहरू बिक्नु पर्ने हो, त्यो रूपमा हामी बढेको बिकेको पाउँदैनौँ। यो फेरि हाम्रा निम्ति अलिकति सोचनीय छलफलको विमर्शको विषय हो। हाम्रो साक्षरता दर हेऱ्यो भने पनि राम्रै छ। अब शिक्षित जनशक्तिको प्रतिशत हेऱ्यो भने पनि त्यसलाई हामीले ठिकै भन्नुपर्छ। त यस्तो मुलुकमा साहित्यका कृतिहरू अलि धेरै बिक्नु पर्ने हो। एउटा राम्रो कृति आउँदाखेरि एक वर्षभित्रमा 1-1.5 लाख प्रतिहरू त मजाले बिक्नु पर्ने हो, तर त्यो स्थिति हामी फेरि देख्दैनौँ। त्यो स्थिति नदेख्दाखेरि यस्तो के भएको होला भन्ने लाग्छ। त अहिलेको हाम्रो शैक्षिक स्थितिलाई हेर्दाखेरि, समग्र परिवेशलाई हेर्दाखेरि अलि बढी साहित्यिक रचनाहरू बिक्नु पर्ने हो भन्ने म आफूलाई लाग्ने, त्यस अनुरूपमा म आफूले गएको नदेख्ने, तर विगतको तुलनामा साहित्यिक रचनाहरू पढ्ने कुरामा विकास भएको छ।
तपाईँ आफैले विद्यावारिधि गर्नुभएको छ नेपाली कवितामा, त्यसमा पनि वर्गद्वन्द्वको विषय।
हजुर,
यसरी विद्यावारिधि गरिरहँदाखेरि कविताको विधालाई अनुसन्धानको एउटा विषय बनाउँदाखेरि तपाईँले नेपाली कविताको अवस्था कस्तो देख्नुभयो?
नेपाली कविताको अवस्था मैले अघि नै पनि भने, कविताको अवस्था राम्रो छ। कविताको लामो इतिहास छ। नेपाली साहित्यमा सुरुदेखि नै कविता लेखिँदै आएको छ र कवितालाई सबैभन्दा समृद्ध विधा पनि मानिन्छ। नेपाली साहित्यका सन्दर्भ सबैभन्दा समृद्ध विधा मानिन्छ। कवितामै धेरै पुस्तकहरू लेखिएका छन्। कविता लेख्नेहरूको संख्या पनि धेरै छ र समकालीन नेपाली कवितालाई हेर्दाखेरि समकालीन नेपाली कविता पनि कमजोर छैन भन्ने मेरो आफ्नो निष्कर्ष हो। कतिपयले समकालीन नेपाली कविता त्यति समृद्ध हुन सकेन पनि भन्छन्, उनीहरूका आफ्ना तर्कहरू छन्। तर कवितालाई मसिनोसँग अध्ययन गर्दै आएको व्यक्ति भएको नाताले मैले आफूले समकालीन नेपाली कवितालाई कमजोर पाउँदैन, बलियो नै पाउँछु। अब सबै कविका सबै कविता राम्रा हुँदैनन्, अब सबै कविहरूले राम्रो रचना पनि लेख्दैनन्। यो सत्य जहाँ पनि लागू हुने सत्य हो, नेपालमा मात्र होइन, अमेरिकामा पनि त्यही हो, भारतमा पनि त्यही हो, इङ्ल्यान्डमा पनि त्यही हो, जापानमा पनि त्यही हो। सबैले राम्रा कविता लेख्दैनन्, राम्रा कविता लेख्नेहरूको संख्या तुलनात्मक रूपमा थोरै नै हुन्छ। त जे जति स्रष्टाहरू अहिले कविता सिर्जनामा सक्रिय छन्, स्रष्टाहरूको ठूलो पंक्तिबाट राम्रा कविताहरू लेखिएको म आफूले पाउँछु। ती कविताहरू अन्तर्वस्तुका हिसाबले पनि राम्रा छन् र ती कविताहरू शिल्पका या रूपका हिसाबले पनि राम्रा छन्। हामी फर्म एन्ड कन्टेन्ट भनिकन भन्छौँ। कविताको कन्टेन्ट हेऱ्यो भने पनि त्यो कन्टेन्ट राम्रो छ, कविताको फर्म पनि राम्रो छ। अब यो प्रवृत्तिगत हिसाबले हेऱ्यो भने प्रगतिशील प्रगतिवादी कविताहरू पनि प्रशस्त लेखिँदैछन्, यथार्थवादी, आलोचनात्मक यथार्थवादी कविताहरू पनि प्रशस्त लेखिएका छन्, लेखिँदैछन् र अन्य प्रवृत्तिका कविताहरू पनि हामी लेखिँदै गरेको पाउँछौँ। तर अहिलेको कविताको धेरै ठुलो भाग भनेको प्रगतिशील प्रगतिवादी भाग र यो यथार्थवादी, अहिलेको जो यथार्थ छ यो यथार्थलाई प्रतिबिम्बित गर्ने अलिकति आलोचनात्मक चेतना राख्ने कविताको धार हो। त यी कविताहरूलाई मसिनरी हेऱ्यो भने कविताको धेरै ठुलो जो अंश छ त्यो अंश सुन्दर छ, त्यसलाई राम्रो मान्नुपर्छ। तर अब कुरा के हो भने मैले अघि नै पनि भने, कविता किनेर पढ्ने कविताका पाठकहरूको संख्या चाहिँ भने जस्तो छैन।
फेरि पनि हामी अर्को कुनै रचना नै सुनौ। आजको लागि अर्को कुन रचना छ तपाईसँग?
हजुर, यो कविताको शीर्षक मुचुल्का हो। मर्नका निम्ति कसरी विवश भए उनीहरू, कति गहिरो थियो दुःखको कथा, ऋणले कुप्रिएको ढाड कस्तो थियो, चिन्ताले कति छिया छिया परेको थियो कलेजो, अपमानले परेका प्वालहरू कति थिए मुटुमा, घात प्रतिघातको आघात सहेको उनीहरूको मस्तिष्क कस्तो थियो, कस्ता थिए उनीहरूले बेला बखत सुनाउने गरेका मर्मस्पर्शी कथाहरू, सरकारी मुचुल्कामा कहीँ थिएनन् यी प्रश्नका उत्तर मात्र सबैभन्दा माथि लेखिएको थियो, सामूहिक आत्महत्या।
तपाई अहिले साहित्य संसार कार्यक्रम सुनिरहनु भएको छ। हामीसँग हुनुहुन्छ साहित्यकार डाक्टर अमर गिरी। अब फेरि पनि हामी कुराकानीलाई नै जोड्छौँ। अब थोरै प्रसङ्ग तपाईँको साहित्य सिर्जनातर्फको आकर्षण कसरी भयो, विगतलाई सम्झ्यौँ। तपाईँ साहित्यतर्फ कसरी आकर्षित हुनुभयो?
साहित्यतर्फ आकर्षित हुनमा मूलतः दुईवटा कुराले काम गरेका छन्। एउटा विद्यालयको वातावरण हो। विद्यालयमा नियमित रूपमा साहित्यिक कार्यक्रम हुन्थ्यो। प्रत्येक शुक्रबार साहित्यिक कार्यक्रम गर्ने चलन थियो। त्यहाँ कविता सुनाइन्थ्यो, गीत सुनाइन्थ्यो, ससाना चुटकिला सुनाइन्थ्यो, कथा सुनाइन्थ्यो अनि साहित्यको बारेमा चर्चा गरिन्थ्यो। साहित्यको बारेमा चर्चा गर्नेमा मूलतः गुरुहरू मैले पाउँथेँ। त्यसले ममा साहित्यतिर रुचि बढायो। रुचि मात्रै होइन, लेख्न पनि पर्छ भन्ने पनि भयो। र 7 क्लासमा पढ्ने बेलामा मैले होची मिन्न जस्तो हुनु परेको छ भन्ने कविता लेखेर विद्यालयको भित्ते पार्टीमा टाँसे। 31 सालमा त मेरो रचना सन्देश भन्ने पत्रिकामा छापियो। त्यो पत्रिका बनारसबाट निस्कन्थ्यो, त्यो साहित्यिक पत्रिका थियो। त एउटा विद्यालयको वातावरणको कुरा भयो। अर्को भनेको मेरो आफ्नो घरको कुरा। मेरी आमा सामान्य साक्षर भन्न मिल्ने महिला हुनुहुन्थ्यो। त्यो पनि मैले पढ्ने क्रममा क ख ग घ पढ्दै जाने क्रममा उहाँले थप केही सिक्दै गएको हो। सुरुमा त उहाँलाई अझ थाहा थिएन, निरक्षर जस्तै हुनुहुन्थ्यो। अनि मैले पढ्दै जाने क्रममा उहाँ पनि गर्दै जानुभयो। त उहाँले लोककथा सुनाउनुहुन्थ्यो। साँझ सुत्ने बेलामा लोककथा सुनाउने, दन्ते कथा भन्छन् नि। अनि ती दन्ते कथा खुब रमाइलो लाग्ने, ती दन्ते कथा सुन्दाखेरि आनन्द आउने, निद लाग्ने। अनि कहिलेकाहीँ दन्ते कथा सुनाएन भने नरमाइलो लाग्ने। अब कहिलेकाहीँ आमा बिरामी हुने अनि सुनाउन नसक्ने, अनि त्यस बेला नरमाइलो अनुभूति हुने गर्ने। त्यसले म भित्र साहित्यिक संस्कारको विकास गर्यो। आखिर लोककथाहरू साहित्य नै हो, हामी लोक साहित्य अन्तर्गत तिनलाई हेर्छौँ, तिनको अध्ययन गर्छौँ। त यसरी म भित्र साहित्यिक संस्कारको विकास, एकातिर विद्यालयको साहित्यिक वातावरण, अर्कातिर घरमा आमाले लोककथाहरू सुनाउने, त्यसले निर्माण गरेको मेरो मनोदशा, मेरो संस्कार, यसबाट म साहित्य प्रति आकर्षित भएँ। अब अर्को अलिकति के हो भने म अलि संवेदनशील थिएँ सानैबाट। अब यो संवेदनशीलताको मात्रामा अन्तर हुन्छ जस्तो लाग्छ मलाई। सबै बालकहरूमा समान अनुपातमा संवेदनशीलता हुन्न कि भन्छु, अलिक कम बेसी तलमाथि पर्ने हो। अब संवेदनशीलता सबैमा हुन्छ, संवेदनशील सबै हुन्छन्, तर त्यसको मात्रामा थपघट हुन्छ भन्ने लाग्छ मलाई। म अलि बढी संवेदनशील, अलि बढी भावुक थिएँ। त्यो संवेदनशीलता र भावुकताले पनि काम गरेको छ साहित्यप्रति लाग्नुमा। जस्तो यसो हेऱ्यो, समाजमा कोही मान्छेहरू असाध्यै गरिब छन्, असाध्यै दुखी छन्, त्यस्ता मान्छेहरू देख्यो भने यो के भएको होला भनेर लाग्ने। अनि हुने खाने मान्छेहरूले साना मान्छेहरूलाई, गरिबहरूलाई हेपिरहेको देखिने, त्यस्तो अनुभूति हुने, अनि त्यसले पनि धेरै संवेदनशील बनाउने। यो स्थितिले पनि अलिकति काम गर्यो। तर मूलभूत रूपमा घर र विद्यालयको वातावरणले नै साहित्यप्रति मलाई लाग्न अभिप्रेरित गरेका हुन्।
फेरि पनि हामी अर्को रचना नै सुनौ। आजको लागि अर्को कुन रचना छ तपाईँसँग?
यो पिताको स्मृतिमा लेखिएको रचना हो यो। गएपछि, तिमी गएपछि अझ बढी खोज्न थाले मैले जीवनका हरफहरूमा तिमीलाई। तिमी गएपछि अझ बढी खोज्न थाले मैले जीवनका हरफहरूमा तिमीलाई। प्रेम, दुख र संघर्षले भरिएको तिम्रो जीवन अझ जीवन्त लाग्न थाल्यो मलाई। जीवनका उकाली ओह्रालीहरूमा तिमीले गाएका गीतहरू अझ बढी सजीव लाग्न थाले मलाई। हेरिरहेछु भित्तामा टाँगिएको तिम्रो तस्बिर, हेरिरहेछु त्यसमा देखिएका बेहुलीका रेखाहरू, सुन्दर कविताका पंक्तिहरू लागिरहेछन् ती, लागिरहेछ संगीतमय भाषामा ती केही भनिरहेछन्, केही सिकाइरहेछन्, लागिरहेछ म फर्किएको छु किशोर वयमा र अनुभव भइरहेछ तिम्रो आँखाबाट निस्किरहेछ ज्योति, त्यस ज्योतिले नष्ट गर्न खोजिरहेछ म भित्रको अँध्यारो, नफर्कने गरी गएपछि मात्रै कुनै प्रिय मान्छे हे पिता किन नहुनुको बोध हुन थाल्छ धेरै, उसको महत्वको ग्राफ किन उक्लन्छ अझ माथि माथि किन किन। धन्यवाद।
अब हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। जाँदा जाँदै आफूले अध्ययन गर्दाखेरि तपाईँलाई छोएका, यो किताबले चाहिँ मलाई केही प्रभावित पारेको छ भन्ने त्यस्ता कुनै पुस्तकहरू छन् भने नाम र कारणसहित बताइदिनु भए हुन्छ।
पुस्तकहरू अहिलेसम्म आउँदा धेरै पढियो। अब यो धेरै पुस्तकहरू पढ्दाखेरि कैयौँ पुस्तकहरूले गहिरो रूपमा प्रभावित गरेका छन् र त्यसरी प्रभावित गर्ने पुस्तकहरू साहित्यका मात्रै छैन, राजनीतिका, दर्शनशास्त्रका, समाजशास्त्रका, शिक्षाशास्त्रका पुस्तकहरू पनि छन्। म अब अरू विषयको पुस्तकहरूको चर्चा अहिले गर्दिनँ। साहित्यमा आउँदाखेरि मैले स्वदेशी राइटरहरूको कुरा गर्यो भने गोपाल प्रसाद रिमालका कविताले, अब म कवि भएकाले गोपाल प्रसाद रिमालका कविताहरूले गजबले प्रभावित मलाई गरेका हुन्। तिनको प्रभाव अहिले पनि छ। भूपी शेरचनका कविता, पारिजातका पछिल्ला कविता, पारिजातका अघिल्ला कविताहरू होइन, पारिजातका पछिल्ला कविताहरू अनि देवकोटाका कविताहरू, सिद्धिचरण श्रेष्ठका कतिपय कविताहरूको प्रभाव ममा पर्यो। अब आफूभन्दा थोरै अघिका र समकालीन कतिपय स्रष्टाका रचनाहरूको प्रभाव पनि ममा छ। आमाको सपना, घुम्ने मेचमाथि अन्धो मान्छे कविता कृतिहरू मलाई निकै प्रभावित गर्ने कविता कृतिहरू हुन्। अब आख्यानतिर पनि केही आख्यानात्मक कृतिहरू छन् जसले मलाई प्रभावित गरेका छन् गहिरो ढङ्गले, जस्तो रमेश विकलको अविरल बक्स इन्द्रावती भन्ने छ। अब कथा पनि आख्यान, उनकै कृति नयाँ सडकको गीत मलाई असाध्यै मनपर्ने कृति, त्यो कृतिले मलाई असाध्यै प्रभावित गरेको, त्यसको प्रभाव अलि पहिल्यै पढेको हुँ मैले, 2-3 पटक त्यो कृति पढेँ, त्यसको प्रभाव अहिले पनि छँदैछ। अरू पनि आख्यानात्मक कृतिहरू छन्। अब धेरैको नाम लिँदा लामो होला भन्ने मलाई लाग्छ। अब यदि बाहिरतिरका रचनाहरूको कुरा गर्यो भने मलाई गोर्कीको आमा भन्ने उपन्यासले असाध्यै प्रभावित गरेको। त्यो उपन्यास मैले 2 पटक पढेको छु। एक पटक पढेर धित नपुगेर 2 पटक त्यो उपन्यास मोटै छ मैले पढेको। अनि मलाई अन्ना केरेनिना पनि असाध्यै महत्त्वपूर्ण लाग्या हो, त्यसले पनि मलाई प्रभावित गरे हो, लियो टल्स्टोयको। अब भारतीय उपन्यासकारहरू पनि छन्, भारतीय कविहरू पनि छन्, जस्तो मुक्तिबोधका कविताहरूले मलाई गहिरो गरी प्रभावित गरेका हुन्, अहिले पनि गर्छन्। अरू पनि छन् रचनाकारहरू जसले मलाई गहिरो गरी प्रभावित गरेका छन्। त एउटा स्रष्टाको जीवनमा विभिन्न स्रष्टाका रचनाहरूको प्रभाव पर्छ। त्यो प्रभावले उसको लेखनलाई माझ्न, उसको ज्ञान र अनुभवको दुनियाँलाई अझ समृद्ध गरेर उसलाई अझ राम्रो लेखक बनाउन, सृजनकर्मी बनाउन योगदान दिन्छन् भन्ने म आफूलाई लाग्छ।
हामीसँग समय सीमा छ, धेरै कुरा हामीले चाहेर पनि समेट्न सक्दैनौँ। यो प्रसङ्गमा मैले केही सोध्न छुटाएको विषय जुन चाहिँ भन्नै पर्ने थियो, त्यस्तो केही छ भने?
त्यस्तो अहिलेलाई छैन, भएपछि फेरि संवाद गरौँला। मलाई सम्झनुभयो, एकदम माया गरेर यहाँ बोलाउनु भयो, कुरा गर्नुभयो, आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो भेटघाट कुराकानी निरन्तर भइराखोस्।
यहाँसम्म आएर महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धन्यवाद। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो भाषा आयोगका सदस्य एवं साहित्यकार डाक्टर अमर गिरी। हवस् त आजलाई यति। आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया sahityasansar2023@gmail.com मा पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्य, संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।